नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आजको यो भिडियोमा चाहिँ हामी टन्नै पुरानो पास्ट इयर क्वेसन्स डिफ्रेन्ट कलेजहरूको एन्ट्रान्स इक्जाममा सोधेको पास्ट इयर क्वेसन्सहरू गर्न जाँदैछौँ। जस्तै तपाईँको SOS college, Sainik college, Saint Xavier's college, KMC college, global college, Trinity college, Kathmandu नगरपालिकाको स्कलरसिपमा सोधेको क्वेसनहरू, सिसिआरसी, प्रसादी, सो हरेक कलेजहरूको हामीले एन्ट्रान्स इक्जामको क्वेसन्सहरू गर्न जाँदैछौँ। पुरानो इक्जाम्सहरूमा सोधेको क्वेसन्सहरू आज हामी गर्न जाँदैछौँ। ओके, सो सुरुदेखि लास्टसम्म भिडियो हेर्नु होला, टन्नै धेरै कुराहरू म तपाईँलाई सिकाउँछु आजको भिडियोमा। र आज चाहिँ हामीहरू डिफ्रेन्ट च्याप्टर वाइज क्वेसन्सहरू गर्छौँ है। सो च्याप्टर वाइज चाहिँ आज हामी क्वेसन्सहरू गर्छौँ। ल, सो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यो क्वेसन जस्तै प्रसादी र किस्ट र बुढानीलकण्ठमा सोधेको क्वेसन हो। यहाँ यो बिकेबिएममा सोधेको, यो अमरसिंह र सेन्ट जेभियर्समा सोधेको क्वेसन्स। अब हाम्रो क्लासिफिकेसन अफ लिभिङ बिइङबाट हेर्नु, यो ट्रिनिटीमा सोधेको, काठमाडौँ मेट्रो स्कलरसिपमा, एसओएसमा सोधेको, सैनिक र किस्टमा सोधेको, सिसिआरसीमा, ग्लोबल र सिसिआरसीमा सोधेको। सो हरेक कलेजको यसरी क्वेसन्सहरू मैले ल्याएको छु, हरेक कलेजको क्वेसन्सहरू छ। सो ओके, र स्टार्ट गर्नुभन्दा पहिला तपाईँहरूले केही सानो जानकारी दिउँ होइन। सो तपाईँहरू यदि ब्रिज कोर्सको तयारी गर्दै हुनुहुन्छ, अब तपाईँहरूले यदि नाम निकाल्नु छ, मजाले प्रिपरेसन गर्नु छ र नाम निकाल्नु छ भने कुनै पनि राम्रो कलेजमा हामीले प्रोपर वेमा ब्रिज कोर्सको क्लासेस वा एन्ट्रान्स क्लासेसहरू तयारी गराइरहेको छौँ, प्रोपर वेमा अनलाइन क्लासेस। अब यसमा हामीले जस्तै मेरो लास्ट इयरको रिजल्ट हेर्नु, लाइक 2081 को रिजल्ट हेर्नुहोस्, सेन्ट जेभियर्स कलेजको 70+ स्कलरसिप छ, एसओएसमा 43 भन्दा बढीजनाले नाम निकालेको छ, सैनिकमा 838 प्लस, काठमाडौँ मेट्रो स्कलरसिपमा 260, 263 जनाभन्दा धेरै त काठमाडौँ मेट्रो स्कलरसिपमा निकालेको छ क्या। सो राम्रो राम्रो धेरै जस्तो कलेजमा यहाँनिर हेर्न सक्नुहुन्छ, धेरै जस्तो कलेजमा हाम्रो स्टुडेन्टले नाम निकालेको छ। यहाँ हेर्नुहोस्, तपाईँहरूको स्टुडेन्टहरूले नाम निकालेपछि यसरी म्यासेज गर्छ, दाइ मेरो नाम निस्क्यो भनेर। हेर्नुहोस् तपाईँको, हेर्नु यहाँ, ल लास्ट इयरको हेर्नु, यहाँ के लेखेको छ भन्दाखेरि thank you so much दाइ होइन, मेरो सेन्ट जेभियर्समा सिसिआरसीमा 10%, सेन्ट जेभियर्स कलेजमा सिसिआरसीमा 10% स्कलरसिपमा, केएमसीमा टप 5, एसओएसमा नि निस्क्यो। सो एउटै स्टुडेन्टले 3-4वटा कलेजमा राम्रो राम्रोमा नाम निकालिरहेको हुन्छ। प्रोपर गाइडेन्सले एउटा प्रोपर तरिकाले तयारी गर्नुहुन्छ, जस्तो खाले क्वेसन सोध्छ त्यो अनुसारको प्रिपरेसन गर्नुहुन्छ। ओके, सो 9 10को कुन कुराहरू सोध्छ अब्जेक्टिभ वेमा प्रिपरेसन गर्नुहुन्छ, क्यालकुलेटर ट्रिक्सहरू सिक्नुहुन्छ भने मजाले नाम निस्किन्छ। ओके, सो हामीले प्रोपर वेमा ब्रिज कोर्स यहाँ तयारी गराइरहेको छौँ। यसमा चाहिँ हामीले 9 10को थ्योरी फुल रिभिजनदेखि लिएर 11 12को जति पनि कुराहरू सोध्छ, 11 12को पनि कुनै कुनै पोर्सनबाट क्वेसन सोध्छ, त्यो सबै रिभिजनदेखि लिएर तपाईँहरूको एसओएसको, सैनिकको, सेन्ट जेभियर्सहरूको पुरानो क्वेसन्सहरू, पास्ट इयर क्वेसन्सहरू, मोडल क्वेसन्सहरू, क्यालकुलेटरको ट्रिक्सहरू। क्यालकुलेटर त 99% भन्दा धेरै त तपाईँले क्यालकुलेटरमै गर्न सक्नुहुन्छ म्याथको क्वेसन्सहरू। सो म्याथको त टेन्सनै लिनु पर्दैन होइन, म्याथमै धेरै स्टुडेन्ट फस्ने हो। एउटै क्वेसन तपाईँको 5-5 मिनट लाग्ने क्वेसन्स हुन्छ, अब त्यसलाई 5 मिनट लगाएर गर्नुभयो भने त हुँदैन। सो त्यहाँनिर क्यालकुलेटर ट्रिक्स चाहिँ सिक्नुपर्ने हुन्छ। सो त्यो कुराहरू सिकाउँछौँ। एभ्री डे क्लास सकेपछि रेकर्डेड सेसन्सहरू पाउनुहुन्छ। सो अनि स्याटरडे स्याटरडे टेस्ट इक्जामहरू हुन्छ। अब यो सबैको हाम्रो टोटल फी चाहिँ 1000 रुपिज मात्र हो। ओके, 1000 रुपिज हो। अब यसमा तपाईँले जोइन गर्न मन छ भने मलाई यो दुईवटा नम्बर, तल दुईवटा नम्बर छ, 9815726868 नत्र 9746619752मा मलाई वाट्सएप नत्र भाइबरमा कन्ट्याक्ट गर्नुहोस्, नत्र कल गर्नुहोस्। लागेन भने यो नम्बरमा पनि गर्दा हुन्छ, यो दुईटामै लागिहाल्छ, एकचोटि ट्राई चाहिँ गर्नुहोस् है। ल, सो सकेसम्म तपाईँहरू नाम निकाल्नुको लागि मजाले तयारी गर्नुहोस् होइन। ठुलो यो 1000 2000 भनेको केही ठुलो कुरा होइन, तपाईँले मजाले प्रिपरेसन गर्नुभयो भने 4-5 लाख रुपियाँ बचाउन सक्नुहुन्छ। सो बचाउनुहोस्। र हाम्रो क्लासको टाइमिङ पनि लाइक सबैले भ्याउने टाइमिङ छ, 7 PM to 9 PM, 7 PM to 9 PM छ, सबैले भ्याइन्छ क्लास। ओके, सो हरेक स्टुडेन्ट जसले मजाले प्रिपेयर गर्नुभयो भने सबैले भ्याउने टाइम मैले यहाँनिर उपलब्ध गराइदिएको छु, 7 बजीदेखि लिएर 9 बजे बेलुकाको टाइमिङमा। ओके, ल, सो let's start है त। सो हाम्रो फर्स्ट क्वेसन के छ भन्दाखेरि चाहिँ हेर्नु, सजिलो क्वेसन छ, what is the rate of doing work. So काम गर्ने रेटलाई रेट अफ डुइङ वर्क भनेको के हो भनेर क्वेसन सोधिरहेको छ। So rate of doing work भनेको हाम्रो पावर, कसैको पावर कति छ भनेर त्यसको रेट अफ डुइङ वर्क कति छ भनेर थाहा हुन्छ है त। Work done by time second. त्यही भएर हाम्रो पावरको फर्मुला के हुन्छ त? सो पावरको हाम्रो फर्मुला के हुन्छ? So power is equals to के हुन्छ त? Work done upon time taken हुन्छ। So work done upon time taken भनेको रेट अफ डुइङ वर्क भयो है। So rate of doing work भनेको हाम्रो के हुन्छ त? पावर हुन्छ। तपाईँको यो प्रसादीमा पनि सोधेको छ, किस्टमा पनि, बुढानीलकण्ठमा पनि। सो हेर्नु यो क्वेसन कति इम्पोर्टेन्ट हो। ओके, यो कुराहरू त तपाईँलाई सजिलै क्वेसन चाहिँ आउँथ्यो होला। यिनीहरूमध्ये which of the following is derived unit. Okay, so यिनीहरूमध्ये डेराइभ्ड युनिट कुन हो भनेर सोधिरहेको छ। सो तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ फन्डामेन्टल युनिट र डेराइभ्ड युनिटको कन्सेप्ट थाहा हुनुपर्छ। सो फन्डामेन्टल युनिट र डेराइभ्ड युनिटको कुरा थाहा हुनुपर्छ। ओके, Derived unit. So fundamental unit भनेको चाहिँ जो चाहिँ सेल्फ डिपेन्डेन्ट छ। फन्डामेन्टल युनिट 7वटा मात्र हुन्छ है, त्यो 7वटा तपाईँहरूले याद गर्नु होला फन्डामेन्टल युनिट्सहरू। सो तपाईँहरूलाई अब यहाँनिर सबै कुरा लाइक पढाएर साथै छैन, त्यो च्याप्टर वाइजमा म तपाईँहरूलाई पढाउँछु नै, क्लासमा, अनलाइन क्लासमा म तपाईँहरूलाई सबै कुरा पढाउँछु, च्याप्टर वाइज थ्योरीदेखि लिएर सबै क्वेसन्सहरू। र डेराइभ्ड युनिट भनेको जो चाहिँ डिफ्रेन्ट फन्डामेन्टल युनिट्सहरू मिलेर बनेको हुन्छ त्यसलाई हामी भन्छौँ डेराइभ्ड युनिट। अब यहाँ क्वेसन छ यिनीहरूमध्ये डेराइभ्ड युनिट कुन हो? सो 7वटा फन्डामेन्टल क्वान्टिटी युनिट्सहरूमा एउटा केल्भिन पनि पर्छ, एउटा तपाईँको मोल पनि पर्छ र एउटा क्यान्डेला पनि पर्छ, र हर्ज चाहिँ पर्दैन है, हर्ज चाहिँ पर्दैन। हर्ज भनेको के हो त हाम्रो डेराइभ्ड युनिट हो। हर्ज के हो त? डेराइभ्ड युनिट हो। ल नेक्स्ट क्वेसन छ which of the dimension is correct for power. So पावरको dimension निकाल्न भन्दैछ। अब डाइमेन्सन तपाईँहरूले कतिले पढ्नु भएको छ पढ्नु भएको छैन, बट डाइमेन्सन धेरै इम्पोर्टेन्ट कुरा हो। 11 12को कुरा नै भनौँ यो चाहिँ होइन, 11मा तपाईँहरूले पढ्नुपर्छ र यहाँबाट धेरै क्वेसन सोध्छ। हेर्नुहोस् यो अमर सिंह कलेजमा पनि सोधेको छ र सेन्ट जेभियर्स कलेजमा पनि सोधेको छ। सो पावरको डाइमेन्सन निकाल्न भन्दैछ। सो पावर भनेको के हुन्छ? पहिला पावरको तपाईँहरूले लेख्नु पऱ्यो। पावर भनेको के हुन्छ त? पावर भनेको work done by time taken हुन्छ। ओके, सो तपाईँहरूलाई यति थाहा होला। अब वर्क डन भनेको के हुन्छ? वर्क डन भनेको force into distance upon time taken. Okay, यति हुन्छ। अब यो फोर्स भनेको के हो? फोर्स भनेको mass into acceleration into distance upon time taken भयो। अब यो मास इन्टु एसेलरेसन भनेको के हुन्छ त? भेलोसिटी अपन टाइम टेकन हुन्छ हैन। So velocity upon time taken into distance भयो। अब हेर्नुहोस् इन्टु एउटा टिक पहिलाको पहिलाको जस्तो छ त्यस्तै राख्ने है। अब त्यसपछि तपाईँहरूले के गर्ने भन्दाखेरि चाहिँ अब हेर्नुहोस् मास इन्टु भेलोसिटी भनेको के हुन्छ? Metre per second. Velocity भनेको डिस्टेन्स अपन टाइम टेकन हुन्छ। सो डिस्टेन्स इन्टु डिस्टेन्स भयो upon time into time into time, तिनवटा टाइम भयो तलमा। ओके, अब यसलाई के गर्ने भन्दाखेरि चाहिँ यति तपाईँहरूले सबभन्दा मास, टाइम र डिस्टेन्समा तपाईँहरूले जहिले पनि यसलाई कन्भर्ट गर्ने सकेसम्म। अब यति कन्भर्ट गरिसकेपछि तपाईँको मासलाई जहिले पनि एमले लेख्ने। ओके, जहिले पनि क्यापिटल एमले, के क्यापिटल एमले हामीले मासलाई लेख्ने, डिस्टेन्सलाई जहिले पनि एलले लेख्ने। So into L into L भयो अपन टाइमलाई केले लेख्ने त? टीले। So T into T into T भयो। ओके, सो यहाँबाट के हुन्छ त? एम एलको पावर 2 टीको पावर -3। ओके, सो यसरी के हुन्छ त? एम एलको पावर 2 टीको पावर -3 तपाईँको I number answer हुन्छ। अब यो डाइमेन्सन्स हामीले पुरै लाइक अब एउटा क्वेसन गरेर तपाईँले सिक्नुहुन्न, डाइमेन्सन मजाले सिक्नुपर्छ। डाइमेन्सन म छुट्टै च्याप्टर पनि पढाउँछु ब्रिज कोर्समा, तपाईँहरूले अनलाइन क्लासमा सिकाउँछु र धेरै क्वेसन सोध्छ डाइमेन्सनबाट, त्यही भएर यो चाहिँ मजाले तपाईँले सिक्नै पर्ने हुन्छ। न अब अर्को क्वेसन, अब हाम्रो क्लासिफिकेसन अफ लिभिङ अर्गानिजम्सबाट, लिभिङ बिइङ्सबाट, क्लासिफिकेसन अफ लिभिङ बिइङ्सबाट क्वेसन सोधिरहेछ। यो च्याप्टर अलिकति इम्पोर्टेन्ट हो र अलिकति एडभान्स कुराहरू पनि यहाँबाट सोध्छ, अलिकति गाह्रो क्वेसनहरू पनि सोध्छ यो च्याप्टरबाट है। ल अब यो ट्रिनिटीमा सोधेको क्वेसन हेर्नु है त। Which of the following is called a vascular non flowering plant. अब यो भास्कुलर भनेको के हो? नन फ्लावरिङ, नन फ्लावरिङ भनेको फुल नफुल्ने, भास्कुलर भनेको भास्कुलर टिस्यु भएको जुन जाइलम एन्ड फ्लोएम हुन्छ हाम्रो यो कुनै पनि रुखमा पानी जराबाट हाम्रो लिफसम्म पुगाउनको लागि जाइलम र फ्लोएम हुन्छ क्या। सो जराबाट रुटसम्म, के अरे रुटबाट लिफसम्म पुगाउने जुन जाइलम र फ्लोएम हुन्छ त्यसलाई हामी भन्छौँ भास्कुलर बन्डल्स, भास्कुलर टिस्यु पनि भन्दा हुन्छ। सो यिनीहरूमध्ये कुन चाहिँ यस्तो प्लान्ट हो जसमा चाहिँ जाइलम र फ्लोएम हुन्छ तर फुल फुल्दैन? सो यसको एन्सर हुन्छ हाम्रो के हुन्छ त? साइक्यास हुन्छ। के हुन्छ त हाम्रो? साइक्यास। यसको एन्सर के हुन्छ त? साइक्यास, याद राख्नु होला। Which of the following can not produce fruit. So फल फल्दैन क्या, फलै फल्दैन। ओके, यिनीहरूमध्ये कुन चाहिँमा फल फल्दैन? सो हेर्नु यसको एन्सर हुन्छ पाइन। पाइन किन हुन्छ भन्दाखेरि यसको पाइन हुन्छ, पाइन भनेको सल्लाह, तपाईँले सल्लाह देख्नुभयो होला होइन, घरतिर सल्लाहको बोट छ कि छैन? पाइनको तपाईँले सल्लाहको बोटमा हेर्नुभयो भने त्यसले फलेको हुन्छ नि जुन, त्यो काठको मात्र हुन्छ, बाहिरदेखि फल हुँदैन। तपाईँ स्याउ हेर्नु भने बिचमा बिउ हुन्छ, बाहिरबाट फल हुन्छ। तर यो पाइनहरू जुन छ नि, पाइन केमा पर्छ भन्दाखेरि चाहिँ जिम्नोस्पर्ममा पर्छ क्या। सो जिम्नोस्पर्ममा पर्छ। ओके, सो पाइन हाम्रो जिम्नोस्पर्ममा पर्छ र जुन जिम्नोस्पर्म जति पनि प्लान्ट्सहरू जुन जिम्नोस्पर्ममा पर्छ नि त्यसको फल हुँदैन, बिउ मात्र हुन्छ। सो यति याद राख्नु कि जिम्नोस्पर्ममा के हुन्छ त? नेकेड सिड। नेकेड सिड भनेको तपाईँको नाङ्गो बिउ हुन्छ क्या, बिउ मात्र हुन्छ, बाहिरबाट फल हुँदैन। अरूको चाहिँ बाहिरबाट फल हुन्छ, बिउ पनि हुन्छ, बाहिरबाट फल पनि हुन्छ, यसमा चाहिँ फल हुँदैन, बिउ मात्र हुन्छ है त। ल नेक्स्ट क्वेसन के छ भन्दाखेरि चाहिँ which of the following group of plant always depends upon the wind for pollination. Pollination भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको प्रजनन कार्य जति पनि हुन्छ नि, जुन हाम्रो रिप्रोडक्सन हुन्छ प्लान्ट्सहरूमा, त्यो पोलिनेसनको थ्रुबाट हुन्छ। ओके, पोलेन जुन हुन्छ हाम्रो, पोलेन फिलामेन्टबाट तपाईँको पिस्टिलतिर जान्छ। ओके, त्यसलाई हामी भन्छौँ पोलिनेसन। अब होइन, सो पोलिनेसन जुन छ नि त्यो डिफ्रेन्ट डिफ्रेन्ट किसिमले हुन्छ। चराहरूले पनि गएर पोलिनेसन गराइदिन्छ, भमराहरूले गएर पोलिनेसन गराइदिन्छ होइन। तर यिनीहरूमध्ये कुन चाहिँ प्लान्टमा यस्तो हुन्छ कि त्यो विन्डमा मात्र डिपेन्डेन्ट हुन्छ। विन्ड भनेको तपाईँको बतास, हावामा मात्र, हावा चलेर मात्र त्यसमा पोलिनेसन हुन्छ भने त्यो यिनीहरूमध्ये कुन चाहिँ हुन्छ भनेर सोधिरहेको छ। सो त्यसमा के, यसको एन्सर के हुन्छ त? जिम्नोस्पर्म। के हुन्छ त? जिम्नोस्पर्म। किन जिम्नोस्पर्म हुन्छ भन्दाखेरि अब जिम्नोस्पर्ममा फल पनि लागेको हुँदैन, न तपाईँको त्यो न फुल लागेको हुन्छ राम्रो खाले। ओके, सो त्यही भएर यो चाहिँ हावामा मात्र डिपेन्डेन्ट हुन्छ जिम्नोस्पर्ममा चाहिँ। सो यसको एन्सर हुन्छ जिम्नोस्पर्म। ल, अर्को छ who is known as the father of taxonomy. Father of taxonomy को हो भनेर सोधिरहेको छ। सो फादर अफ ट्याक्सोनोमी भनेको, ट्याक्सोनोमी भनेको कुनै पनि अब जस्तै मान्छे नै छ, मान्छे छ भने पनि यसको एउटा नाम हुन्छ नि, मान्छे यो वंश, यो जात, यो धर्म मान्ने अनि यो नाम हो भनेर हुन्छ नि। त्यस्तै प्लान्ट्सहरू, हरेक प्लान्ट्सहरूको पनि एउटा के हुन्छ भन्दाखेरि हाइरार्की हुन्छ। हाइरार्की भनेको त्यस कुन जातको प्लान्ट हो, त्यसपछि त्यसको नाम के हो, जेनस हुन्छ, स्पेसिस हुन्छ, त्यसको डिफ्रेन्ट क्लासिफिकेसन हुन्छ। ओके, सो त्यसलाई हामी के भन्छौँ त? ट्याक्सोनोमी। अब यो फादर अफ ट्याक्सोनोमी भनेको को हो त? ट्याक्सोनोमीको फादर को हो भनेर सोधिरहेको छ। फादर अफ ट्याक्सोनोमी चाहिँ हाम्रो को हो त? कार्लस लिनियस हो। को हो त हाम्रो? कार्लस लिनियसलाई हामी फादर अफ ट्याक्सोनोमी भन्छौँ। यो चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। यो तपाईँको केमा सोधेको भने सैनिक र किस्टमा सोधेको, यस्तो सजिलो क्वेसन सोधिरहेको। नाम निकाल्न सजिलो छ, जस्तो खाले क्वेसन सोध्छ त्यस्तो खाले प्रिपेरेसन गर्नु पर्यो तपाईँहरूले। Which phylum of the following has multicellular sessile त्यसपछि पोर बियरिङ एनिमल भनेर सोधिरहेको छ यिनीहरूमध्ये। सो हेर्नु, मल्टिसेलुलर भनेको एकभन्दा धेरै सेलले बनेको, सेसाइल भनेको एक ठाउँबाट अर्को ठाउँमा सर्न नसक्ने, एक ठाउँको एकै ठाउँमा बसिरहने, र पोर बियरिङ भनेको जसमा प्वालै प्वाल हुन्छ। सो यसको एन्सर चाहिँ पोरिफेरा हुन्छ। त्यो पोरिफेरा हुन्छ नि, पोरिफेराको हेर्नु, पोरिफेराको बारेमा भनिदिन्छु। मानौँ पोरिफेराको यस्तो हुन्छ है, पोरिफेराको स्ट्रक्चर मैले यहाँ साइकन बनाएको छु, पोरिफेराको इक्जाम्पल पर्छ। ओके, पोरिफेराको एउटा इक्जाम्पल साइकन हो। अब यसको माथिमा ओस्कुलम हुन्छ, माथिमा ओस्कुलम हुन्छ। ओस्कुलम भनेको सबभन्दा ठुलो प्वाल हुन्छ, त्यसलाई ओस्कुलम भन्छ। यसरी प्वालै प्वाल हुन्छ जिउभरि नै। ओके, सो यसलाई पोर बियरिङ त भयो। र यो एक ठाउँको एकै ठाउँमा हुन्छ है, सरी ए खसेछ फोन, ठिकै छ, म फेरि मैले मिलाएँ। र यो एक ठाउँको एकै ठाउँमा बसिरहेको हुन्छ जहिले पनि, त्यो एक ठाउँलाई हामी के भन्छौँ त? सबस्ट्राटम भन्छौँ। के भन्छौँ त? सबस्ट्राटम है, स्ट्राटम। ल, सो यो कुरा याद राख्नु। र यो सेसाइल भनेको एक ठाउँको एकै ठाउँमा हुन्छ, सर्न सक्दैन एक ठाउँबाट अर्को ठाउँमा। सो यसको एन्सर पोरिफेरा हुन्छ। Which phylum has elongated cylindrical unsegmented unisexual animal. अब हेर्नु सबै इलोङ्गेटेड भनेको लामो, सिलिन्ड्रिकल भनेको गोलो, यस्तो यसलाई हामी सिलिन्ड्रिकल भन्छौँ है। यो पेन तपाईँले हेर्दै हुनुहुन्छ नि, यो चाहिँ हाम्रो सिलिन्ड्रिकलमा पर्छ। त्यसपछि अनसेगमेन्टेड भनेको सेगमेन्टेड छैन, सेगमेन्टेड भनेको पार्ट पार्ट छ, टुक्रेको होइन, हेर्दाखेरि नि यस्तो यस्तो काटेको जस्तो देखिरहेको छ, त्यो भनेको सेगमेन्टेड। अनसेगमेन्टेड भनेको नटुक्रेको। युनिसेक्सुअल भनेको एउटा मात्र, या त मेल हुन्छ या त फिमेल हुन्छ। ओके, जस्तो हामी पनि युनिसेक्सुअल हो, या त मान्छे या त मेल हुन्छ या त फिमेल हुन्छ, कोही कोही चाहिँ फेरि बाइसेक्सुअल पनि हुन्छ, त्यो कुरा छोडौँ। तर नर्मली मान्छे के हुन्छ त? युनिसेक्सुअल। सो यिनीहरूमध्ये त्यसको इक्जाम्पल भनेको छ, त्यसको इक्जाम्पल हुन्छ हाम्रो निमाथेल्मिन्थेस। त्यसको एन्सर के हुन्छ त? निमाथेल्मिन्थेस। जुन निमाथेल्मिन्थेस हुन्छ नि, यसमा यो युनिसेक्सुअल हुन्छ, सिलिन्ड्रिकल बडी हुन्छ, त्यसपछि तपाईँहरूको अनसेगमेन्टेड हुन्छ, इलोङ्गेटेड हुन्छ। सो यसको इक्जाम्पल हाम्रो के हुन्छ त? हाम्रो निमाथेल्मिन्थेस पर्छ। नाउ अर्को क्वेसन छ, what are the locomotory organs for earthworm. अर्थवर्मबाट धेरै क्वेसन सोध्छ, यो सैनिकमा सोधिरहेको छ, अर्थवर्मबाट अरू अरू कलेजमा पनि धेरै क्वेसन सोधिरहेको हुन्छ होइन। मैले यसमा अझै क्वेसन्सहरू पनि तल तल धेरै क्वेसन्स छ, टन्नै क्वेसन्स छ है यहाँ तलमा। सो तलमा टन्नै क्वेसन्स छ होइन। आज चाहिँ हामी अलिअलि क्वेसन्सहरू गर्छौँ, अनलाइन क्लासमा म यो सबै क्वेसन्सहरू गराइरहेको हुन्छु। सो अब अर्थवर्म जुन एक ठाउँबाट अर्को ठाउँमा सर्छ नि, त्यसको लोकोमोटरी अर्ग्यान के हो भनेर सोध्दैछु। त्यसको लोकोमोटरी अर्ग्यान के हो त? सिटे हो। के हो त? सिटे हो। अर्को छ, which group of the following has a pair of pinnae. Pinnae भनेको यस्तो कानको जुन यो बाहिरको पार्ट हुन्छ नि, यसलाई हामी पिने भन्छौँ। यिनीहरूमध्ये कुन चाहिँ एनिमल्सहरूसँग पिने हुन्छ? सो पिने कुनसँग हुन्छ त? हामी म्यामल्समा पढ्छौँ। सो म्यामल्समा के हुन्छ त? पिने हुन्छ। यो सेन्ट जेभियर्समा सोधेको क्वेसन हो। What is elastic cord present in the chordates above the alimentary canal? So alimentary क्यानलको माथिमा जुन हुन्छ यसरी इलास्टिक कर्ड, यसलाई हामी इलास्टिक कर्ड भन्छौँ। त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी के भन्छौँ त? नोटोकोर्ड भन्छौँ। के भन्छौँ त? नोटोकोर्ड। यो पनि सेन्ट जेभियर्समा सोधेको क्वेसन हो है। ल, अब हामी लाइफ साइकल अफ बीबाट अलिअलि क्वेसन गरौँ होइन। योभन्दा पनि धेरै क्वेसन्सहरू सोधेको छ, मैले यहाँ थोरै क्वेसन मात्र ल्याएको छु है। ल, यो चाहिँ हाम्रो ब्राइटर नेपालकै बुककै क्वेसन छ है। तपाईँले ब्राइटर नेपालको बुकको बारेमा थाहा छैन भने भिडियोको लास्टमा भनिदिन्छु। सो हेर्नु, how many simple eyes does a bee have? Bee, हाम्रो बीको भनेको हाम्रो मौरीको आँखा कतिवटा हुन्छ, नर्मल आइज चाहिँ कतिवटा हुन्छ भनेर यहाँ क्वेसन सोधिरहेको छ। सो कतिवटा हुन्छ त? तिनवटा हुन्छ। कति त? तिनवटा आँखा हुन्छ भनेर याद राख्नु। फर यो हाम्रो सेन्ट जेभियर्समा सोधेको थियो, For how long can a queen honey bee live? So हाम्रो जुन क्विन बी हुन्छ नि, हाम्रो जुन रानी मौरी हुन्छ नि, त्यो कति दिनसम्म बाँच्न सक्छ भनेर सोधिरहेछ। यसको एन्सर के हुन्छ त? 2 हप्तादेखि 3 हप्तासम्म बाँच्न सक्छ, के अरे 2 वर्षदेखि 3 वर्षसम्म हाम्रो रानी मौरी चाहिँ बाँच्न सक्छ है। सो 2 years to 3 years। यो तपाईँको काठमाडौँ नगरपालिकाको स्कलरसिपमा पनि यो क्वेसन सोधेको थियो है। सो ध्यान दिनु होला, सैनिकमा पनि सोधेको थियो। How much honey can a single bee make in its lifetime? So एउटा कुनै मौरी आफू बाँचुन्जेलसम्म कति मह प्रड्युस गर्छ? मह भनेको हनी प्रड्युस गर्छ। ओके, सो कति गर्छ त? 1/2 टिस्पुन है, भनेको आधा चम्चा मात्र बनाउँछ है। सो आफू आफ्नो जीवनभरिमा एउटा मौरीले आधा चम्चा मात्र मह बनाउन सक्छ, त्योभन्दा बढी बनाउन सक्दैन। How many chromosomes are there in unfertilized egg of a honey bee? So यो बुढानीलकण्ठमा सोधेको क्वेसन हो। सो कुनै एउटा मौरीको अनफर्टिलाइज्ड एग हुन्छ नि, फर्टिलाइज्ड होइन, अनफर्टिलाइज्ड भनेको जुन चाहिँ फर्टिलाइजेसन भएको छैन। ओके, सो फर्टिलाइजेसन नभएको जुन हाम्रो अन्डा हुन्छ नि, त्यसमा कतिवटा क्रोमोजोम हुन्छ भनेर सोधिरहेको छ। त्यसमा कतिवटा हुन्छ त? हाम्रो 16वटा क्रोमोजोम हुन्छ। कतिवटा हुन्छ त? 16वटा क्रोमोजोम हुन्छ भनेर याद राख्नु पर्यो। अर्को छ सेन्ट जेभियर्समा सोधेको होइन, अरूमा नि सोधेको होला, सेन्ट जेभियर्समा चाहिँ सोधेको हो। What is the study of bee keeping called? So मौरी पालनलाई के भन्छ इङ्ग्लिसमा? के भन्छ त हाम्रो? मेलिटोलोजी। के भन्छौँ त? मेलिटोलोजी। सेरिकल्चर भनेको चाहिँ सिल्कवर्म पाल्नुलाई भन्छ है, यो पनि याद राख्नु, सोधिरहेको हुन्छ कहिलेकाहीँ होइन। सो मेलिटोलोजी भन्छौँ, के भन्छौँ त? मेलिटोलोजीलाई। अर्को क्वेसन छ, at what age do worker bee make wax and hexagonal was cell of the comb भनेर सोध्दैछ है त। Worker bee make wax and hexagonal, so कति दिन भयो, कति दिन भएपछि भनेको कति एज भएपछि कुनै एउटा मौरी हुन्छ नि, त्यो मौरीको वर्कर बीको जुन कुनै एउटा मौरीको कति एज भएपछि चाहिँ त्यसले व्याक्स प्रड्युस गर्न थाल्छ, जुन मौरीको घार प्रड्युस गर्न थाल्छ। कति दिनपछि त हाम्रो 12 देखि 17 दिन, 12 देखि 17 दिन भएपछि चाहिँ हाम्रो के हुन्छ त? मौरीको घार प्रड्युस गर्न थाल्छ। यो कोलम्बस कलेजमा सोधेको हो होइन। ल अब चाहिँ हामी हेरिडिटी भन्ने च्याप्टरबाट गरौँ अलिअलि क्वेसन्सहरू। हेरिडिटी भन्ने च्याप्टरबाट अलिअलि गरौँ। सो क्वेसन छ, by which method of cell division does fission occur in unicellular organism भनेर सोधिरहेछ। ओके, सो यिनीहरूमध्ये कुन चाहिँ सेल डिभिजनको मेथडले ओके युनिसेलुलर अर्ग्यानिजममा फिसन भन्ने, फ्युजन र फिसन भन्ने हुन्छ होइन। फ्युजन भनेको दुईवटा सेल्सहरू एक ठाउँमा जोडिनु, फिसन भनेको एउटा सेल डिफ्रेन्ट सेल्सहरूमा टुक्रिनु। सो यिनीहरूमध्ये कुन चाहिँबाट हुन्छ त? हाम्रो माइटोसिसबाट हुन्छ। ओके, सो युनिसेलुलरमा के हुन्छ त? हाम्रो माइटोसिस भन्ने मेथडबाट हुन्छ, याद राख्नु पर्यो। Which method of cell division is responsible for healing wounds? यिनीहरूमध्ये कुन चाहिँ सेल डिभिजनको मेथडले, जस्तै हाम्रो यहाँनिर घाउ भयो, अब यहाँनिर घाउ भएको बेलामा यो घाउ कसरी ठिक हुन्छ त? यहाँनिर सेल डिभिजन हुन्छ र नयाँ सेल उत्पन्न हुन्छ। त्यो सेल डिभिजन कुन सेल डिभिजन हुन्छ भन्नुहोस् त? त्यो हाम्रो के हुन्छ त? माइटोसिस सेल डिभिजन हुन्छ। कुन हुन्छ त हाम्रो त्यस्तोमा? माइटोसिस सेल डिभिजन हुन्छ। के हुन्छ त? माइटोसिस सेल डिभिजन हुन्छ। अर्को छ, which phase of the cell division is the longest phase? Cell डिभिजनको सबभन्दा लामो फेज कुन चाहिँ हो? यो एसओएसमा र ग्लोबलमा सोधेको छ है। यहाँ कुन कलेजमा सोधेको छ मैले यहाँनिर लेखिदिएकै छु है, त्यो कुरा ध्यान दिनु होला। So which stage of a cell division is called longest phase? So cell डिभिजनको सबभन्दा लामो फेज कुन हो भनेर सोधेछ। सबभन्दा लामो फेज कुन हो त? हाम्रो प्रोफेज हो। के हो त? हाम्रो प्रोफेज हो। सो डिफ्रेन्ट डिफ्रेन्ट फेजहरू तपाईँले सेल डिभिजनमा पढ्नुभयो होला, पढ्नु भएको छैन भने पनि हामी क्लासमा पढाउँछौँ। सेल डिभिजनबाट धेरै क्वेसन सोध्छ है। अर्को सिटिभिटीमा सोधेको छ है यो चाहिँ होइन। Which of the following occur single time in meiosis cell division? यिनीहरूमध्ये कुन चाहिँ कुरा चाहिँ हाम्रो एकचोटि मात्र हुन्छ मियोसिस सेल डिभिजनमा? सो के हुन्छ त हाम्रो कार्योकिनेसिस। कार्योकिनेसिस भनेको के हो त? हाम्रो न्युक्लियस टुक्रिनुलाई हामी कार्योकिनेसिस भन्छौँ है। ल यो तपाईँहरूले बुझ्नुभयो होला। साइटोकिनेसिस भनेको सेल डिभिजन हुनु, कार्योकिनेसिस भनेको हाम्रो न्युक्लियस डिभिजन हुनु है। ल अर्को क्वेसन छ, how many pairs of chromosome are there in diploid cell of onion? So अनियनको जुन डाइप्लोइड सेल हुन्छ नि, डाइप्लोइड सेल र ह्याप्लोइड सेल भनेको तपाईँले बुझ्नुपर्छ। ह्याप्लोइड सेल भनेको सिङ्गल क्रोमोजोम्सहरू भएको, डाइप्लोइड भनेको डबल, जोडीमा यदि क्रोमोजोम्सलाई हेऱ्यौँ भने त्यहाँ डाइप्लोइड सेल भन्छौँ। सो डाइप्लोइड सेल अफ ओनियनमा कतिवटा पेयर अफ क्रोमोजोम हुन्छ? पेयर्समा नाप्छौँ है डाइप्लोइड चाहिँ जहिले पनि। सो कतिवटा हुन्छ त? 8 पेयर हुन्छ। 8 पेयर्स अफ क्रोमोजोम चाहिँ हाम्रो के हुन्छ त? हुन्छ ओनियनमा। How many chromosomes does an embryo of a male human cell have? So एउटा मान्छेको इम्ब्रोयोमा, ह्युमनको मेलको इम्ब्रोयोमा कतिवटा क्रोमोजोम हुन्छ? सो तपाईँ ह्युमनको कुनै पनि सेलमा जानुहोस्, इम्ब्रोयोको सेल जानुहोस् या जहाँ किडनीकै सेल लिनुहोस्, जहाँकै सेल लिनुहोस्, कतिवटा क्रोमोजोम हुन्छ त? 46वटा क्रोमोजोम। सो 23 पेयर्स, के हुन्छ त? 23 पेयर्स नत्र 46 वटा हुन्छ भनेर याद राख्नु पर्यो। How many autosomes does an embryo of a male human have? So हेर्नुहोस्, के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ दुई किसिमको क्रोमोजोम हुन्छ, एउटा हुन्छ अटोसोम्स, एउटा हुन्छ सेक्स क्रोमोजोम। अटोसोम्स भनेको चाहिँ कस्तो राम्रो है, बेलुन गयो है, बेलुन उड्यो, कस्तो राम्रो। ल, अटोसोम्स भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको यदि कुनै पनि अर्ग्यानिजममा, जस्तै मेरो नाक कस्तो हुन्छ, मेरो आँखा कस्तो हुन्छ, मेरो गाला कस्तो हुन्छ, मेरो कपाल कस्तो हुन्छ चाहिँ तपाईँको क्रोमोजोमको अटोसोम भन्ने प्रजातिले थाहा हुन्छ। लाइक दुई टाइपको क्रोमोजोम हुन्छ, एउटा अटोसोम, एउटा सेक्स क्रोमोजोम। म मान्छे, म मेल हुन्छु कि फिमेल हुन्छु भन्ने कुरा चाहिँ सेक्स क्रोमोजोमले थाहा हुन्छ, र मेरो आँखा कस्तो हुन्छ, गाला कस्तो हुन्छ, हात कस्तो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो अटोसोम्सले थाहा हुन्छ। सो कुनै पनि मान्छेको सेलमा कतिवटा अटोसोम्स हुन्छ भनेर यहाँ सोधिरहेछ। सो 22 जोडी चाहिँ हाम्रो अटोसोम्स हुन्छ र एक जोडी क्रोमोजोम चाहिँ हाम्रो के हुन्छ, वान जोडी, एक जोडी चाहिँ हाम्रो मेल बनाउँछ कि फिमेल बनाउँछ भन्ने कुरा डिपेन्ड हुन्छ है। जस्तै एक्सएक्स क्रोमोजोम भयो भने के हुन्छ, एक्सवाई क्रोमोजोम भयो भने, सो जुन एक जोडी हुन्छ नि त्यसको एउटा एक्स हुन्छ, या त एक्सएक्स हुन्छ या त एक्सवाई हुन्छ है त। सो त्यस्तो हुन्छ। तपाईँहरूलाई म यो हेरिडिटी भन्ने च्याप्टरमा फेरिदेखि छुट्टै पढाउँला नै होइन, त्यसको टेन्सनै नलिनुहोस्। अर्को छ what is the another component of chromosome except protein. So क्रोमोजोममा protein बाहेक अरू केले बनेको हुन्छ त? हाम्रो डिएनएले बनेको हुन्छ। केले बनेको हुन्छ त? डिएनए। सो क्रोमोजोममा प्रोटिन हुन्छ र डिएनए चाहिँ हुन्छ। Which of the following determines the baby boy in embryo? So कुनै पनि मान्छे केटा हुन्छ भनेर चाहिँ कसरी थाहा हुन्छ? सो केटा यदि एक्सएक्स भयो भने चाहिँ केटी हो, एक्सवाई भयो भने चाहिँ केटा हो है। सो यो कुरा याद राख्नु, एक्सएक्स भयो भने केटी, एक्सवाई भयो भने केटा। ओके, सो why क्रोमोजोमले चाहिँ हाम्रो केटा हुन्छ भनेर थाहा हुन्छ। ओके, सो कुनै पनि एउटा इम्ब्रोयोमा एक्सवाई क्रोमोजोम छ भने केटा हुन्छ भनेर थाहा हुन्छ। ल, at which point of chromosome are the two chromatids held together? Okay, so कुन चाहिँ क्रोमोजोमको कुन चाहिँ पोइन्टमा दुईवटा क्रोमेटिड्सहरू एक अर्कामा जोडिन्छ भनेर सोधिरहेको छ है। सो क्रोमेटिड्स भनेको तपाईँलाई थाहा हुनुपर्ने हो। सो सेन्ट्रोमेयरमा, केमा त? सेन्ट्रोमेयरमा हाम्रो के हुन्छ त? दुईवटा क्रोमेटिड्सहरू जुडिन्छ। क्रोमोजोमको स्ट्रक्चर तपाईँलाई थाहा हुनुपर्छ। ओके, अब यहाँनिर सबै कुरा भन्न साध्य छैन, अब यहाँ क्वेसन गराइरहेको छु। सो सेन्ट्रोमेयरमा हुन्छ, तपाईँले त्यो कुरा अलिकति पढेको 9 10मै पढिसकेको कुरा हो। ओके, यो सबैले 9 10मै पढेको कुरा हो। अनि हामीले अब मजाले न त थ्योरी पढ्नुहोस् न त क्लासमा जोइन भएर पनि पढ्दा हुन्छ। मैले तल नम्बर छोडिदिएकै छु। Who founded the law of genetics? Law of genetics चाहिँ कसले दिएको? ल अफ जेनेटिक्स हाम्रो कसले दिएको हो त? ग्रेगर जोहन मेन्डेलले दिएको हो। कसले त? मेन्डेलले। मेन्डेलले हाम्रो ल अफ जेनेटिक्स दिएको हो। तपाईँहरूले यो पढ्नु पनि भएको होला। सेन्ट जेभियर्स, एसओएस, केएमसी तिनवटा कलेजमा सोधेको यो question. When black and white rabbit are crossed in first generation, all the rabbits were black, it supports भनेर सोधिरहेछ। ओके, एउटा चाहिँ हाम्रो सेतो ऱ्याबिट थियो अरे, सेतो खरायो, एउटा चाहिँ कालो खरायो थियो अरे, दुइटालाई क्रस गरायो भने जति पनि हाम्रो बच्चा जन्मियो नि त्यो सुरुमा चाहिँ सबै कालै जन्मियो अरे। यसको मतलब के हो भनेर सोधिरहेछ। यसको मतलब के हो त? Law of dominance. Law of dominance भनेको चाहिँ कालो खरायोले कालो खरायोको जुन गुणहरू जुन छ नि हेरिडिटीले सेतो खरायोको गुणहरूलाई दबाएर राख्यो। सो त्यो डोमिनेन्स गर्यो क्या। सो यसलाई हामी ल अफ डोमिनेन्स भन्छौँ। के भन्छौँ त? ल अफ डोमिनेन्स भन्छौँ। ल, अर्को क्वेसनतिर जाऊँ। Baldness is sex link disease of भनेर सोधिरहेछ। ओके, बाल्डनेस भनेको जसको कपाल धेरै झर्छ नि, जहिले तालु खुलेकै हुन्छ नि, बुवा आमाबाट सरेको जुन हुन्छ नि, त्यो कसकोमा हुन्छ? फिमेलमा हुन्छ त? हुँदैन। त्यो केमा हुन्छ त? केटाहरूमा त्यो तालु खुलिने समस्या आउँछ। सो मेलमा आउँछ है। सो मेलमा आउँछ। Which of the following shows hybrid? यिनीहरूमध्ये कुन चाहिँले हाइब्रिड जनाउँछ? सो यो टिटीले हाइब्रिड जनाउँछ है। यो क्यापिटल टी भनेको चाहिँ अग्लो छ र स्मल टी भनेको होचो छ। सो हेर्नुहोस्, टी क्यापिटल टी क्यापिटल छ भने त्यो अग्लै मान्छे जन्मियो, स्मल टी स्मल टी भनेको त्यो होचो जन्मियो। एउटा क्यापिटल टी एउटा स्मल टी छ भने त्यो ठिक्कको मिडियम हाइब्रिड जन्मियो क्या, न धेरै ठुलो न धेरै सानो जन्मियो। यो बिबी भने केही पनि होइन है। ल, question number 15, which of the following is dominant character भनेर सोधिरहेछ। डोमिनेन्ट क्यारेक्टर भनेको के हो? So axial flower. So कुनै पनि एउटा रुखमा एक्सिसमा यदि फ्लावर्सहरू फलिरहेछ भने त्यसलाई हामी त्यो भनेको डोमिनेन्ट क्यारेक्टर हो। अब यो डोमिनेन्ट क्यारेक्टर के हो र रेसेसिभ क्यारेक्टर के हो? सो डिपेन्ड्स पर्छ तपाईँहरूलाई। जस्तै कि केरौँ छ, यदि केरौँ गोलो राउन्ड केरौँ छ भने त्यो के हो त? डोमिनेन्स भयो, र खुम्चिएको छ भने त्यो रेसेसिभ भयो। अग्लो भनेको डोमिनेन्स, होचो भनेको रेसेसिभ हुन्छ। अब यो भनेको के हो अब बुझिरहनु भएको छैन भने चाहिँ तपाईँहरूले मजाले पढ्नुपर्छ। हामी क्लासमा पढाउँछौँ, थ्योरी पनि पढ्नुपर्छ है, क्वेसन्स मात्र गरेर चाहिँ हुँदैन, थ्योरी पनि पढ्नुपर्छ। Who coined the term natural selection for selective breeding? यिनीहरूमध्ये कुन चाहिँ यिनीहरूमध्ये कुन चाहिँ वैज्ञानिकले नेचुरल सेलेक्सन भन्ने वर्ड दिएको हो भनेर मात्र बुझ्दा हुन्छ तपाईँहरूले। सो डार्विनले चाहिँ हाम्रो के दिएको थियो त? नेचुरल सेलेक्सन भनेको नेचरले आफै सेलेक्ट गर्छ क्या, ब्रिडिङको लागि नेचरले आफै सेलेक्ट गर्छ कसलाई राख्ने कसलाई नराख्ने भन्ने कुरा। ओके, त्यसलाई हामी ल अफ नेचुरल सेलेक्सन भन्छौँ। तपाईँहरूले यो पढ्नु भएको होला होइन, डिफ्रेन्ट लहरू जुन डार्विनले दिएको थियो, चार्ल्स डार्विनले, त्यसमा मध्ये एउटा यो पनि हो। अर्को छ in TT which of the following is T of T भनेर सोधिरहेछ। सो यसलाई हामी के भन्छौँ त? एलिल क्यारेक्टर भन्छौँ है। सो यसलाई एलिल क्यारेक्टर भन्छौँ। तपाईँले एलिलको बारेमा बुझ्नु भएको छैन भने एलिलको बारेमा पनि हामी लाइक थ्योरिटिकल क्लासमा तपाईँहरूले बुझाउँछौँ। यहाँनिर एलिल्स बुझाउन तपाईँहरूले धेरै टाइम लाग्छ। सो एलिल हुन्छ है यसको answer. Which is the genotypic ratio of pure tall, hybrid tall, pure short in F2 generation? Okay, यो केएमसीमा पनि सोधेको छ, एसओएसमा पनि सोधेको छ, निस्टमा पनि सोधेको छ र सेन्ट जेभियर्समा पनि तपाईँको सोधेको छ। सो यसमा प्योर टल, त्यसपछि हाइब्रिड, त्यसपछि प्योर सर्ट, सेकेन्ड जेनेरेसनमा यसको रेसियो के थियो? सो हेर्नुहोस् 1:2:1 थियो भनेको मानौ चारवटा बच्चा जन्मियो सेकेन्ड जेनेरेसनमा, यदि चारवटा बच्चा जन्मियो भने टोटल चारवटा बच्चा छ भने एउटा चाहिँ अग्लो हुन्छ धेरै, दुईवटा चाहिँ ठिक्क मिडियम हुन्छ भनेको हाइब्रिड, र एउटा चाहिँ होचो हुन्छ भनेर हुन्छ क्या। सो यो चाहिँ हाम्रो एक्सपेरिमेन्ट सेकेन्ड जेनेरेसनमा जुन एक्सपेरिमेन्ट गरेको थियो ग्रेगर जोन मेन्डेलले, त्यहाँबाट सेकेन्ड जेनेरेसनमा चाहिँ यो रिजल्ट आएको थियो, तपाईँहरूलाई थाहा हुनुपर्ने हो यो। Which of the following is use to develop varieties of cabbage? So जस्तै हाम्रो बन्दा नै छ नि, बन्दा पनि तपाईँको रेड क्याबेज आउँछ, डिफ्रेन्ट डिफ्रेन्ट किसिमको बन्दा आउँछ। त्यो कसरी थाहा हुन्छ त? हामीले सेलेक्टिभ ब्रिडिङ गर्छौँ, डिफ्रेन्ट डिफ्रेन्ट क्याबेजको डिफ्रेन्ट डिफ्रेन्ट प्रजातिलाई ब्रिडिङ गराउँछौँ, एउटा सेलेक्टिभ ब्रिडिङ भन्छौँ त्यसलाई। सो सेलेक्टिभ ब्रिडिङ गरेर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बन्दा प्रड्युस गरेर आउँछौँ, डिफ्रेन्ट डिफ्रेन्ट किसिमको। अहिले त तपाईँको आँप नै हेर्नुभयो भने यत्रो आँप आउँछ, यत्रो पनि आँप आउँछ, यत्रो सानो पनि आँप आउँछ। सो त्यो ब्रिडिङको कारणले, सेलेक्टिभ ब्रिडिङको कारणले त्यस्तो भएको हो। अर्को छ which of the following is cause of forming mule and hinny. Mule र हिनी भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट प्रजातिको यदि कुकुर र बिरालोको क्रस गऱ्यो भने हाम्रो निस्किन्छ नि, त्यसलाई हामी के भन्छौँ त? त्यो अलिकति डिफ्रेन्ट टाइपको ब्रिडिङ भयो नि त, कुकुर र बिरालोको ब्रिडिङ गरायो भने। त्यस्तै तर कुकुर र बिरालोको चाहिँ गर्न मिल्दैन होइन, तर यदि नजिक नजिकको प्रजातिको चाहिँ ब्रिडिङ गर्न मिल्छ। त्यस्तै हाम्रो यो म्युल र हिनी भनेको के हो त? क्रस ब्रिडिङ भन्छौँ क्या, डिफ्रेन्ट डिफ्रेन्ट प्रजातिलाई यदि क्रस गऱ्यो भने त्यसलाई हामी क्रस ब्रिडिङ भन्छौँ। सो यसको एन्सर के हुन्छ त? क्रस ब्रिडिङ हुन्छ है। सो यहाँ फिजियोलोजिकल स्ट्रक्चर एन्ड लाइफ प्रोसेसहरू छ, अरू पनि टन्नै च्याप्टर्सहरू छ। अरू च्याप्टर्सहरूको क्वेसन्स चाहिँ हामीहरू अब अनलाइन क्लासमै गरौँला। यहाँ धेरै कुरा, यहाँ एउटा भिडियोमा मैले धेरै कुरा भन्न मिल्दैन, लाइक 27 मिनट्सको भिडियो भइसक्यो होइन। सो धेरै लामो नगरौँ। ओके, सो तपाईँहरूलाई क्लास जोइन गर्न मन छ भने यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर क्लास जोइन गर्न सक्नुहुन्छ। र हाम्रो बुकको बारेमा पनि थोरै भनिदिन्छु, यो बुककै क्वेसन्सहरू हो हाम्रो। तपाईँलाई म बुकको बारेमा थोरै भनिदिन्छु, नोट्स, ब्रिज कोर्स, ल। सो यो हाम्रो बुकको बारे, यो हाम्रो बुक हो होइन। यसमा हेर्नुहोस् हाम्रो यो सैनिकको लागि हो, सैनिकको लागि छ, saint Budhanilkantha, SOS, Sainik, Kathmandu metro scholarship, Nepal police स्कुलदेखि लिएर तपाईँको हरेक कलेजको लागि हामीले यहाँनिर यो बुक बनाएको हो। क्युआरै क्युआर छ, तपाईँले क्युआर स्क्यान गरेर धेरै कुराहरू पढ्न सक्नुहुन्छ होइन। लाइक अनि त्यसपछि यो हाम्रो ब्राइटर नेपालको युट्युब च्यानलको क्युआर हो, यसमा स्क्यान गरेर तपाईँले युट्युब च्यानल डाइरेक्ट भिजिट गर्न सक्ने। च्याप्टर वाइज एमसिक्यूहरू छ होइन, च्याप्टर वाइज डिफ्रेन्ट डिफ्रेन्ट कलेजको एमसिक्यू छ अहिले जस्तो गराए त्यस्तै। त्यसपछि च्याप्टर वाइज नोट्स, माइन्ड म्याप्सहरू, एमसिक्यूहरू पनि छ। ओके, त्यसपछि हाम्रो हेर्नु मोडल क्वेसन्स र पास्ट इयर क्वेसन छ। सेन्ट जेभियर्सको मोडल क्वेसन्सहरू 8वटा सेन्ट जेभियर्सको मोडल क्वेसन छ, काठमाडौँ मेट्रो स्कलरसिपको मोडल क्वेसन्सहरू छ, सिसिआरसीको छ, नेपाल पुलिसको, ग्लोबलको छ, बिकेबिएम, किस्ट, केएमसी, प्रसादी, एसओएस, सैनिक, सेन्ट म्यारी सबै कलेजको यहाँनिर मोडल क्वेसन्स छ। त्यसपछि कसरी एमसिक्यू सल्भ गर्ने स्ट्राटेजी टेक्निक्सहरू पनि यहाँनिर हामीले इन्भल्भ गरेको छौँ। त्यसपछि यहाँनिर हेर्नु क्वेसन्स कलेक्ट, जुन स्टुडेन्टबाट क्वेसन्स कलेक्ट गरेका छौँ त्यो पनि हामीले यहाँनिर इन्क्लुड गरेका छौँ। सो केही कुराको कमी छैन बुकमा। बुक लिने भए पनि सेम नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। बुकको प्राइस 799 छ है। मलाई सेम नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ यहाँ च्याप्टर वाइज यहाँ एमसिक्यू अहिले गराए जस्तै यो सैनिकमा सोधेको, यो सेन्ट जेभियर्समा, यो सैनिकमा, यो सिसिआरसीमा, यो क्रिस्टन इस्टमा, यो व्हाइट हाउस र पुलिस स्कुलमा, यो पेन्टागनमा, यो सेन्ट जेभियर्स र एसओएसमा। So different different college wise हामीले क्वेसन्सहरू गराएको छौँ। त्यसपछि च्याप्टर वाइज छ क्वेसन्सहरू। त्यसपछि यहाँ थ्योरी पनि छ है, च्याप्टर वाइज थ्योरी पनि छ। च्याप्टर वाइज थ्योरी भएपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ माइन्ड म्याप छ। एउटै पेजबाट तपाईँले पुरै च्याप्टर, लाइट च्याप्टर पढ्न छ भने एउटै च्याप्टरबाट, एउटै पेजबाट पुरै लाइट च्याप्टर तपाईँले प्रिपेयर गर्न सक्नुहुन्छ लाइक होइन। सो यस्तो कुराहरू पनि इन्क्लुड गरेको छौँ, धेरै पढ्नु पर्दैन, सर रिभाइज पनि गर्ने टाइपको छ। च्याप्टर वाइज क्वेसन्सहरू पनि छ, हरेक कुरा छ बुकमा। लाइक लिन मन भयो तलको नम्बर जुन मैले दिएको छु, नत्र यहाँनिर पनि म तपाईँलाई नम्बर देखाइदिन्छु। यो नम्बरमा वाट्सएप नत्र भाइबरमा मेसेज गर्नुहोस्, नत्र मलाई कल गरेर तपाईँहरूले बुक लिन सक्नुहुन्छ। सो आजको लागि यति नै।
अरू केही सोध्नु छ भने मलाई वाट्सएपमा मेसेज गर्नुहोस्, भाइबरमा मेसेज गर्नुहोस्, नत्र कमेन्ट गर्नुहोस्। म तपाईँहरूको सहयोगको लागि जहिले पनि यहाँ उपलब्ध छु। So thank you everyone for today. र तलमा मैले एउटा ग्रुपको लिङ्क दिएको छु, फेसबुक ग्रुपको लिङ्क, त्यो ग्रुपमा पनि गएर जोइन हुनुहोस् क्लासेसहरूको। र हामीले अनलाइन क्लासमै क्लासेसहरूको कतिखेर फर्म खुल्छ त्यो सबै कुराको बारेमा जानकारी दिइरहेको हुन्छौँ। सो सकेसम्म क्लास जोइन गर्नु भन्छु, धेरै प्राइस पनि राखेको छैन, सकेसम्म जोइन गर्नुहोस्, मजाले प्रिपेयर गर्नुहोस्, नाम निकाल्नुहोस् र यो 2-3 महिनामा 4-5 लाख रुपियाँ कमाउनुहोस्। Okay, so thank you everyone for today. हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ, त्यति बेलाको लागि टाटा बाई।